नमस्कार, कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा नेपालको पूर्वाधार क्षेत्रको विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। आज हामी भरतपुरमा चर्चित बनिराखेको सडकको विषयमा कुराकानी गर्दैछौँ। सगुन कन्स्ट्रक्सनले निर्माण गरेको भरतपुरको पुलचोकदेखि गोन्द्राङसम्मको सडक अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनिराखेको छ। नेपालका निर्माण व्यवसायीले सडक निर्माणमा ढिलासुस्ती गर्छन्, समयमा गर्दैनन् भन्ने खालको आक्षेप खेपिरहेको बेलामा भरतपुरमा निर्माण भएको यो सडकले चौतर्फी प्रशंसा पाइराखेको छ। यो सडकको नालीबेली कस्तो छ, निर्माणमा के के अप्ठ्याराहरू झेल्नु पर्यो, यसैको सेरोफेरोमा संवादका लागि हामीसँग हुनुहुन्छ सगुन कन्स्ट्रक्सनका सञ्चालक सहदेव खड्का। सहदेव सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आम रूपमा नेपालका निर्माण व्यवसायीहरूले समयमा काम गर्दैनन् भन्ने खालको जुन भाष्य निर्माण भइराखेको छ नि, तपाईँहरूले निर्माण गर्नुभएको भरतपुरको जुन सडक छ नि, पुलचोकदेखि गोन्द्राङसम्मको सडक चाहिँ अहिले चर्चाको विषय बनिराखेको छ। एसियन मापदण्डको हाइवे बन्यो, राम्रो बन्यो भनेर चौतर्फी प्रशंसा भइराखेको छ। यसलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ?
अवश्य नै यो अहिले नेपालको एउटा सडकमा गौरव गर्न लायक सडक बनेको छ। किनभने यो एसियन हाइवे मापदण्ड भन्नाले हाम्रो 6 लेन जुन सडकको स्पिडदेखि लिएर सडकको जुन मापदण्ड थियो 6 लेन सडकहरू, यो सडक चाहिँ अत्यन्त गुणस्तरयुक्त सडक बनेको छ। किनकि मैले बनाएर भनेको होइन कि दुनियाँ आज सामाजिक सञ्जाल, टेलिभिजन, पत्र पत्रिका लगायत सम्पूर्णमा यो एकदम भाइरलै भइरहेको छ। बनेको पनि हो नै, नेपालमा यस्तो सडक कमै मात्रामा बन्छ र हामी निर्माण व्यवसाय सेक्टरमा पनि सडक बनाउने प्रक्रियामा चाहिँ र मेटेरियलदेखि लिएर भुक्तानीका प्रक्रियादेखि लिएर विविध समस्याहरू चाहिँ अब हामीले झेलिराखेका छौँ। यहाँहरू सबैलाई जानकारी भएकै कुराहरू यो सडक चाहिँ हामीले टाइममा बन्यो भन्छौँ हामीले भन्दा, किनभने म्याद त टाइम एक्सटेन्सन गरेको भएको पनि हो।
हजुर,
तर किनभने यो चाहिँ घर भत्काउन हाम्रो चाहिँ कोभिड महामारी सँगसँगै मेटेरियलको अभाव, चरम मूल्यवृद्धि र जो जुन मुआब्जाका कुराहरू थिए, घर भत्काउन पर्ने कुराहरू, अथवा हामीले भन्दाखेरि कन्ट्र्याक्टर भाषामा भन्दाखेरि साइड क्लियरेन्स नभएको कारणले गर्दाखेरि म्याद थप गर्न परेको हो। हाम्रो कारणले म्याद थप गर्नु परेको होइन। यो चाहिँ सरकारको ढिलासुस्ती र समयमा टाइम के अरे साइड क्लियरेन्स नगरेका कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिकति म्याद थप गर्न परेको हो। आजको दिनमा समग्र देशमा निर्माण व्यवसायहरू यहाँले अघि नै भनिसक्नुभयो, समयमा सडक सम्पन्न गर्न सकेन। यो भयो भन्दाखेरि त्यहाँ चाहिँ सडक समयमा सम्पन्न गर्न म निर्माण व्यवसायी लगायत यहाँ मिडियाकर्मी साथीहरू सँगसँगै भरतपुर महानगरपालिका त्यहाँको मेयर साहबको असाध्यै पोजिटिभ भूमिका रह्यो, सडक डिभिजनको डिभिजन प्रमुखको असाध्यै भूमिका रह्यो, सबैको साथ सहयोगले चाहिँ भरतपुर चाहिँ समयमा बन्न सफल भएको भन्ने मलाई लाग्छ।
अब 1 अर्ब 12 करोडको ठेक्का सम्झौता रहेछ, तर मूल्य वृद्धि भएर 1 अर्ब 76 करोड पुगेछ। त्यो के कारणले बढ्यो, कसका कारणले चाहिँ त्यसरी मूल्य वृद्धि हुने, आयोजनाको लागत बढ्ने अवस्था चाहिँ कसरी बन्यो?
मूल्यवृद्धि त 1 अर्ब 76 करोड होइन, यो बाहिर आए तापनि यो कुरा सत्यता होइन नै। यो 1 अर्ब 12 करोड चाहिँ पहिला सम्झौता भएको रकम हो। पछि चाहिँ भेरिएसन अर्डर भन्छौँ हामीले, भेरिएसन र प्राइस स्कालेसन यहाँले अघि नै पनि भन्नुभएको थियो, थोरै मूल्यवृद्धि चाहिँ हामीले त्यहाँ प्राप्त गरेका थियौँ। त्यसकारण यो ठेक्का 1 अर्ब 30 करोडमा सम्पन्न भएको छ, होइन, समयमा भएको छ। यो 1 अर्ब 76 करोड भन्ने कुरा होइन नै, यो यहाँलाई मैले प्रस्ट्याउन चाहन्छु। 1 अर्ब 30 करोड समथिङ रुपियाँमा यो ठेक्का फाइनल भएको छ।
अब नेपालको सडकमा चाहिँ एक खालको नयाँ आयाम ल्याउँदै हुनुहुन्छ यहाँहरूले। जसरी भरतपुरमा एउटा सडक बन्यो, अब पृथ्वी राजमार्गको पहिलो खण्ड नागढुङ्गादेखि नौबिसेसम्मको चाहिँ यहीँको निर्माण कम्पनी सगुन कन्स्ट्रक्सन र चिनिया निर्माण कम्पनी ज्याङसुले चाहिँ निर्माण गरिराखेका छ। त्यहाँको सडक निर्माण गर्दा र यो पृथ्वी राजमार्गमा सडक निर्माण गर्दा चाहिँ के कस्तो अप्ठ्यारो छ?
धेरै नै अप्ठ्याराहरू छन्, किनभने भरतपुर सडक बनाउन मलाई त्यति गाह्रो भएन, किनभने साइड क्लियरेन्स र र मेटेरियलको समस्या भए पनि साइड क्लियरेन्स पनि सडक डिभिजन आदरणीय रमेश पौडेल हुनुहुन्थ्यो डिभिजन प्रमुख, उहाँले ठुलो रिस्क लिएर मेयर साहब र उहाँको चाहिँ रिस्कमा चाहिँ उहाँ त्यो घरहरू भत्काइदिनु भयो। त्यसकारण समयमा त्यो सडक बन्न सफल भयो, किनभने घर नभत्का भए आज पनि हामी सम्पन्न गर्न सक्ने थिएनौँ। यो पृथ्वी राजमार्गमा चाहिँ प्रत्येक दिन हामी झन्डै 18,000 गाडी चाहिँ काठमाडौँ भित्रिने चाहिँ डाटा हामीले एउटा अनुमान गरेका छौँ। यो र मेटेरियलमा पनि असाध्यै इस्यु छ हाम्रो यो पृथ्वी राजमार्गमा। पहिला पनि मान्य र चाहिँ हाम्रा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले क्रसर लगायत खानीहरू बन्द गरिदिनु भयो। त्यसकारण 14 महिना हाम्रो आयोजना अत्यन्तै प्रभावित भयो। बिचमा पनि हाम्रा खानीहरू चाहिँ बेनामी मान्छेले आएर हामीले सञ्चालन गरेका खानीहरू क्वारीहरू चाहिँ तपाईँको चाहिँ स्टे अर्डर चाहिँ अनामी बेनामी मान्छेहरूले चाहिँ स्टे अर्डर लिँदै चाहिँ 3 महिना त्यहाँ पनि बन्द भयो। त्यसका बावजुद पनि हामी नागढुङ्गा नौबिसे सडक खण्ड झन्डै हामी खत्री पौवा भन्छौँ, टेन्टेटिभ झन्डै 7 किलोमिटर सडक पिच सम्पन्न भइसकेको छ। अरू पनि प्रक्रियागत रूपमा अगाडि बढिरहेको छ। असाध्यै कठिनाइ, मैले भन्दाखेरि पृथ्वी राजमार्ग ट्राफिक व्यवस्थापन गर्न त्यतिकै गाह्रो, र मेटेरियलको हिसाबले हामी धादिङमा त्यति धेरै असहज हुन्छ भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। त्यो हिसाबले पनि नेपालकै लाइफ लाइन रोड भनेर भन्छौँ हामी सबैले, हामी नेपालीको लागि एउटा गौरवको विषय पनि हो। त्यसका बावजुद पनि पृथ्वी राजमार्ग बनिरहेको छ, बनाउँछौँ हामी। सम्भवतः असारसम्म नागढुङ्गा नौबिसे सडक कालोपत्रे गरेर सम्पन्न गर्छौँ भन्ने हामीलाई लागिरहेको छ।
अब असारसम्म सक्ने भनेर भनिराख्नु भएको छ, मटेरियलको अभाव छ भनेर भन्दै हुनुहुन्छ। त्यो सुरुङ क्षेत्र आसपासमा चाहिँ झ्याप्ले खोलामा ठुलो पहिरो आएर ठुलो जनधनको क्षति भयो होइन, गत असोजको बाढी पहिरोले। त्यहाँ चाहिँ यहाँहरूको जुन खालको डिजाइनमा सम्झौता भएको थियो केही परिवर्तन हुने छ कि के छ? त्यही मोडालिटीमा बनाउँदै हुनुहुन्छ के छ?
होइन, झ्याप्ले खोला भनेको यो नेपालमा डिजास्टर भन्छौँ हामीले, यो भवितव्य पर्ने घटनाहरू भए। यसमा चाहिँ अब त्यो मान्छेहरू धेरै झन्डै 35 जना चाहिँ मानिसहरू बित्नुभयो, यो एकदम दुःखद घटना हो होइन, त्यो नहुन पर्ने थियो, किनभने भवितव्य भएर त फेरि कसैले पनि हामीले पनि चाल पाएनौँ। यो अहिले त्यो झ्याप्लेमा चाहिँ हाम्रो यो अघिल्लो वर्ष डिजास्टर नभए भए त यो सडक हामी सम्पन्न गरिसक्थ्यौँ, किनभने झ्याप्लेको डिजास्टर जुन असोजको 10, 11, 12 जुन डिजास्टर भयो, हामीले सोचे भन्दा परिकल्पनाभन्दा बाहिरका कुराहरू भए। त्यसै कारणले गर्दा हामीले त्यो ल्यान्डस्लाइडिङ गरेको पहिरोहरू पन्छाउन मात्रै झन्डै हामीलाई 3.5 महिना लाग्यो। सँगसँगै हामीले गरेका निर्माण संरचनाहरू भत्किए होइन, त्यसलाई दोहोऱ्याएर गर्नुपर्ने र झ्याप्लेमा यो अब फेरि पहिरो नआओस् भन्नको लागि सडक विभाग भौतिक मन्त्रालय अन्तर्गत अहिले भेरिएसन गरेर चाहिँ माइक्रो पाइलिङ र त्यसलाई सडक सेफ्टी बनाउनको लागि एङ्करिङ मार्फत त्यसलाई व्यवस्थित गर्न चाहिँ सडक विभागले पहल गरिरहेको छ र अब त्यो काम लगत्तै मलाई लाग्छ नेक्स्ट विकबाट त्यो काम हामी अगाडि बढाउने प्रक्रियामा छौँ, त्यो सडक व्यवस्थापन गर्नको लागि।
अब बर्खा लाग्दैछ, सडक चाहिँ देशको लाइफलाइन सडक निर्माण गरिराख्नु भएको छ। ट्राफिक आवतजावत आम रूपमा यात्रुहरूलाई आवतजावतका लागि सहजीकरण गर्नलाई कस्तो रणनीति अपनाउँदै हुनुहुन्छ?
त्यत्रो 18,000 गाडी दौडिने राजमार्गमा पनि आजसम्म यहाँले चाहिँ बुझ्नु भएकै छ, जानकारी लिनु भएकै छ, हामीले त्यति अव्यवस्थित रूपले हामीले काम गरेका छैनौँ। हामीले चाहिँ ट्राफिक म्यानेजमेन्ट, ट्राफिकदेखि लिएर हाम्रा त्यहाँ चाहिँ सेफ्टीका चाहिँ हाम्रा चाहिँ सोसल मोबिलाइजरदेखि लिएर हरेक उसका चाहिँ डिपार्टमेन्ट वाइज चाहिँ मेन पावरहरू प्रयोग गरेर कसरी काम गर्न सकिन्छ भन्ने सडक डिभिजन, जिल्ला प्रहरी कार्यालय, त्यहाँका नागरिक समाज, पत्रकार लगायत सम्पूर्ण चाहिँ त्यहाँको स्थानीय निकायहरूसँग चाहिँ सहजीकरण गरेर हामीले कसरी व्यवस्थित रूपमा चाहिँ काम गर्न सकिन्छ, कसरी जाम कम गर्न सकिन्छ, यात्रुहरूलाई कसरी चाहिँ टाइममा चाहिँ काठमाडौँ चाहिँ उ गर्न सकिन्छ भन्ने हिसाबले कोअर्डिनेसन गरेर हामी अगाडि बढिरहेका छौँ।
अब नेपालको निर्माण क्षेत्र सङ्कटको अवस्थाबाट गुज्रिराखेको छ। एकातिर मूल्यवृद्धि छ, अर्कोतिर सरकारले समयमा भुक्तानी दिन सकेका छैन, नयाँ नयाँ ठेक्काहरू चाहिँ खुलिराखेका छैनन्, सरकारको चाहिँ विकास खर्च लक्ष्यअनुसारको हुन सकिराखेका छैन। तर पनि तपाईँहरूले चाहिँ नयाँ यो सङ्कटमा पनि अवसर लिँदै हुनुहुन्छ, अवसरलाई चाहिँ सदुपयोगका रूपमा प्रयोग गरिराख्नु भएको छ। यो निर्माण क्षेत्र चाहिँ सङ्कटमा जानु, तपाईँहरू जस्ता निर्माण व्यवसायी चाहिँ होइन देशमै गर्न सकिन्छ भनेर चाहिँ प्रमाणित गर्नेतर्फ लाग्नु चाहिँ कसरी सम्भव भइराखेको छ?
यस्तो आशुतोषजी, किनभने काम गर्ने क्रममा चाहिँ हामी निर्माण व्यवसायको मैले अघिल्लो पटक पनि यही एभी न्युज टेलिभिजन मार्फत यहाँले सञ्चालन गरेको कार्यक्रम मार्फत मैले भनेको थिएँ, नेपालमा निर्माण व्यवसाय सेक्टरमा काम गरेर खान असाध्यै गाह्रो छ, असाध्यै कठिन परिस्थिति छ। मलाई लाग्छ दोस्रो पुस्ताले नेपालमा अब निर्माण व्यवसाय सेक्टरमा हात हाल्ने छैनन्। अब नेपाल सरकारले यही कन्डिसन, यही ऐन, यही नियम चाहिँ चलाउने हो भने अब आउने उसमा चाहिँ इन्टरनेसनल कन्ट्र्याक्टर ल्याएर नेपालमा काम गर्नुपर्ने अवस्था देख्छौँ। हामी काम गरिरहेका मान्छेहरू बाहिर निस्किन सक्ने अवस्था पनि छैन। भुक्तानीको त समस्या छ नै, भुक्तानी पनि अहिले मलाई लाग्छ मान्य उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको ठाउँमा सायद अरू मन्त्री अर्थमन्त्री भइदिएको यो देश झन् कहाँ पुग्थ्यो भन्ने कुरो कल्पना पनि गर्न सकिनँ। किनभने उहाँले त यो वर्ष विनियोजित भएको रकमलाई हामी चाहिँ चौमासिक 4 किस्तामा चाहिँ क्वार्टरली चाहिँ विनियोजित गरेको बजेटलाई पनि क्याबिनेटबाट निर्णय गरेर पहिलोचोटि नै व्यवस्था गरिदिनु भयो। त्यसले पनि केही राहत हामी निर्माण व्यवसायलाई भयो, तैपनि पर्याप्त मात्रामा चाहिँ हुन सकेका छैन। किनभने अर्थ मन्त्रालयमा चाहिँ हामीले लिगली रूपमा पुगेका डकुमेन्टहरू मात्रै भुक्तानी गर्ने प्रक्रिया भएको कारणले गर्दा म्याद थप हाम्रो असाध्यै झन्झटिलो प्रक्रिया छ। हामीले पटक पटक भनेका छौँ, सम्बन्धित विकास मन्त्रालयको रकम चाहिँ रकमान्तर गर्नको लागि सम्बन्धित मन्त्रालयको सचिवलाई दिनुपर्छ र म्याद थप गर्ने अधिकार जसले ठेक्का लगाउँछ, तल जो डिभिजन प्रमुख हुन्छ, जो आयोजना प्रमुख हुन्छ, त्यो अधिकारीलाई नै म्याद थप गर्ने अधिकार, भेरिएसन गर्ने अधिकार दियो भने मात्रै यो देशमा भौतिक पूर्वाधारले एउटा नयाँ चेन्ज ल्याउला र विकास राष्ट्रिय निर्माण होला। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै भनेको छु, यो कन्डिसनले हो भने देशमा भौतिक पूर्वाधारका उहाँहरूको जुन सपनाहरू छन् त्यो सपना पुरा हुने पनि छैनन्।
र गर्ने पनि छैनन्। हामी निर्माण व्यवसाय पलायन हुनुपर्ने अवस्था छ, किनभने भुक्तानीको समस्या त सँगसँगै छ, भेरिएसन भनेको छ, अख्तियार भनेको छ, राजस्व भनेको छ, कर भनेको छ। यो कसरी चाहिँ सम्पन्न हुन्छ हामी आफूले बुझ्ने, हामी निर्माण व्यवसाय सेक्टरले बुझेका छैनौँ। र काम गर्नलाई योभन्दा जटिल र यस्तो कन्डिसन, यो कानुन भनेको हाम्रो नेपालमा मात्रै जस्तो लाग्छ मलाई।
अब निर्माण क्षेत्रमा चाहिँ पैसै पैसा कमाइन्छ भन्ने आम रूपमा गलत भाष्य छ नि त।
होइन, त्यो त यस्तो छ, बुझाइ के छ भने यहाँलाई अनर्थ नलागोस्, सबै मिडियाकर्मी साथीहरू त्यस्तो हुन्न। हामीले 100 करोडको ठेक्का लियौँ भने के लाग्छ बजारको र केही मिडियाका साथीहरू चाहिँ 100 करोडै कन्ट्र्याक्टरले घर लिएर जाने हो, काम गर्दैन भन्ने चाहिँ यो जुन गलत मानसिकता छ। हामी 100 करोडको काम गर्दाखेरि 150 करोड घाटा खा, 50 करोड घाटा खाएका पनि विभिन्न आयोजनाहरू छन् होइन।
हो,
र काम गर्दाखेरि म्याक्सिमम् मार्जिन हुने भनेको 10 देखि 12% हामीलाई प्रफिट हुने, त्यो पनि तपाईँका चाहिँ विभिन्न अब समाजमा हाम्रा छन् वितण्डाहरू छन् होइन। यी वितण्डाहरूलाई हामीले कसरी तोड्ने र के गर्ने, जबसम्म सरकारले यी वितण्डाहरूलाई, यी विध्वंसहरूलाई चाहिँ मेटेर अगाडि जाँदैन, सरकार एक्सनमा जान्न। र जुन क्वारीहरू खानेहरूको चाहिँ सरकारले EII मार्फत सुनिश्चित गरेर चाहिँ क्वारी तोक्दैन, तबसम्म राष्ट्रको पूर्वाधार निर्माण गर्न असाध्यै जटिल अवस्था छ। मैले यहाँलाई भनिसकेँ। अब नेपालमा अब आउने दोस्रो पुस्ताले निर्माण व्यवसाय सेक्टरमा हात हाल्नेछन्। भएका साथीहरू सबै टिप्पर, ट्र्याक्टर, स्काभेटर किनेर साथीहरू काम गर्न सुरु गरे। सरकारको भुक्तानी र स्थानीय प्रदेश र सङ्घीय लगायत सबै प्रक्रिया असाध्यै झमेला युक्त भएको कारणले गर्दाखेरि साथीहरू जहाँ जे जे अवस्था छ छोडेर विदेश भएका धेरै घटनाहरू यहाँले देखिरहनु भएको छ। यहाँहरूको टेलिभिजनबाट हामीले सुन्न पनि पाइरहेका छौँ। यसलाई सरकारले हामीले भनि पनि रहेका छौँ, ऐन चेन्ज गर्नुपर्छ। यो ऐन चेन्ज गरेर निर्माण व्यवसायलाई लो बिडिङ होइन, एभरेज बिडिङ अथवा एउटा कुनै क्राइटेरिया तोकेर सरकारले एउटा चाहिँ यो निर्माण व्यवसाय ऐन चेन्ज गरोस् भन्ने यो टेलिभिजन मार्फत पनि हामी भन्न चाहन्छौँ। त्यो भएर सुध्रियो भने देश बन्ला, नत्र भने बन्दैन। किनभने हामी व्यवसायीहरूले अहिले यहाँले अघि नै उठाइसक्नुभयो डन्डी र सिमेन्ट एक दिनमा एक हप्तामा डन्डी 16 रुपियाँ बढ्न पर्ने कारण के छ?
कति घाटा हुन्छ एउटा आयोजना? तपाईँले जुन सडक पुल बनाउँदै हुनुहुन्छ, एउटा आयोजनामा सिमेन्ट र डन्डीको मूल्य वृद्धि भएका कारणले गर्दा कति क्षति बेहोर्नुपर्छ?
त्यो त क्वान्टिटीको हिसाबले हुन्छ। बिल्डिङ र बिल्डिङहरूमा पुलहरूमा डन्डी र सिमेन्ट बढी मात्रामा खपत हुन्छन् होइन। हो, त्यसको चाहिँ क्वान्टिटीको अब आयोजना हेरेर कुनै पाइपलाइनहरू हुन्छन्, कुनै के हुन्छ, कुनै मेसिनरी गाबिनवाल हुन्छ, अब क्वान्टिटी कति छ भन्ने कुरा यही रेसियोमा जाने हेरेर सरकारले मूल्यवृद्धि नियन्त्रण नगर्ने हो भने एउटा 100 करोड ठेक्कामा मलाई लाग्छ 20 देखि 30 करोड रुपियाँ निर्माण व्यवसाय लस हुने अवस्था छ। आजकै मूल्यवृद्धि बढ्न त कारण चाहियो नि। तपाईँको चाहिँ कोइलाको भाउ बढ्यो कि, डिजेलको भाउ बढ्यो कि, बिजुलीको भाउ बढ्यो कि होइन, सबै कारणहरू त चाहियो नि। कुनै पनि सरकारले यो चाहिँ नियन्त्रण गर्न सकिरहेको छैन। सरकार के हेरेर बसेको छ हामी आफूलाई थाहा छैन।
अनि यहाँहरूको शक्ति केन्द्रसँग पहुँच हुन्छ, यो मूल्यवृद्धि नियन्त्रण गर्न चाहिँ किन सक्नु भएन?
यो शक्ति केन्द्रसँग पहुँच हुन्छ भन्ने कुरा एकदमै गलत कुरा हो। यो मान्छेले भन्छन् माथि पावर छ ठेका पाउँछन् भन्छन्, एउटा सिस्टम छ, एउटा प्रक्रिया छ। हामीले त्यो प्रक्रियालाई गभर्मेन्टको एउटा नर्म्स छ, त्यो नर्म्स फलो गरेर चाहिँ कन्ट्र्याक्ट लिने हो होइन। अब यो शक्ति केन्द्र धाउने भन्ने कुराहरू एका दुई साथीहरूका होलान्, सबैका छैनन् पनि मैले भन्दिनँ, तर हाम्रो म्याक्सिमम् साथीहरूको चाहिँ शक्ति केन्द्र धाउने हैसियत पनि छैन होइन। सिंहदरबार छिर्न धेरै साथीहरू सक्नु पनि हुन्न भन्ने चाहिँ मलाई मेरो आफ्नो चाहिँ भनाइ हो यो चाहिँ
सडक निर्माणको कुनै पनि पूर्वाधार निर्माणको ठेक्का लिइसकेपछि एउटा व्यवसायीले के के झन्झट बेहोर्नुपर्छ, के के अप्ठ्याराहरू पार गर्नुपर्छ?
होइन। यो त मैले भनिसकेँ, साइड सबैभन्दा पहिला साइड क्लियरेन्सबाटै सुरु हुन्छ हाम्रो। मैले भने भरतपुरकै भनौँ न, अब हामी भरतपुरकै विषयमा बढी केन्द्रित भएको कारणले गर्दा भरतपुरमा आदरणीय मेयर रेणु दाहालले चाहिँ सहजीकरण नगरेको भए यो बाटो अझै पनि बन्न मलाई 2-4 वर्ष लाग्थ्यो जस्तो लाग्छ। किनभने उहाँले रुख कटानदेखि लिएर बिजुलीका पोल, बिजुलीका हाकिमदेखि लिएर वनका डिएफओ साहबदेखि लिएर घर भत्काउनलाई सहजीकरण गर्नेदेखि लिएर र मेटेरियलको लागि चाहिँ नगरपालिकामा ट्याक्स तपाईँहरू के के चाहिन्छ, नगरपालिकाले के के सहजीकरण गर्नुपर्छ भनेर आदरणीय मेयर रेणु दाहालको चाहिँ भीषण भन्छु म, एकदमै हेल्पफुल, उहाँको एकदम पोजिटिभ भाइ भएको कारणले गर्दाखेरि हामीलाई पनि काम गर्न हौसला प्रदान भयो। बजेट नआउँदा पनि उहाँले लबिङ गरिदिनु भयो, बजेट कसरी रोक्यो, किन रोक्यो भन्ने कुराहरू भयो, भेरिएसन समस्या आउँदा पनि भनिदिनु भयो होइन। डिभिजन प्रमुखज्यूहरू पनि त्यत्तिकै एक्टिभ हुनुहुन्थ्यो। हामी सबै मिडियाकर्मी लगायत म निर्माण व्यवसायी र सबैको सहयोगमा चाहिँ आज भरतपुर राष्ट्रले गौरव गर्न लायक सडक बन्यो। यो चाहिँ पक्कै पनि एउटा मैले निर्माण गरिरहेको सडक मेरो लागि मात्रै नभएर आज राष्ट्रकै लागि पनि एउटा चाहिँ गौरव गर्न लायक प्रोजेक्ट बनेको छ। हामी त्यस्तै प्रोजेक्ट गर्न लायक छौँ। मैले पहिला पनि भनेको थिएँ, हामीले विभिन्न खानेपानी आयोजनाहरू, विभिन्न ठुल्ठुला बिल्डिङहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, मदन भण्डारी, कालीगण्डकी कोरिडोर, मध्यपहाडी लोक राजमार्ग लगायत विविध प्रकारका ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू हामीले सम्पन्न गरिसकेका छौँ। निर्माण व्यवसायलाई काम गर्न राज्यको पोलिसी चेन्ज हुनुपर्छ। मैले अघि नै भने पहिलो कुरो साइट क्लियरेन्स क्लियर भएर मात्रै ठेक्का लगाउन अनुरोध छ। सँगसँगै मुआब्जाका कुराहरू, रुखका कुराहरू, सडकको राइट अफ वेमा भएको रुख र बिजुलीको पोल सार्न हामीलाई 4 वर्ष लाग्छ। ठेक्काको समय 2 वर्ष हुन्छ, त्यो रुख काट्न र त्यो बिजुलीको पोल सार्न 4 वर्ष लाग्छ।
किन लाग्छ सर? अहिले पृथ्वी राजमार्ग यहाँले जसरी बनाइराख्नु भएको छ नि ठेक्का लिएर, त्यसको वनको त्यो रुख कटानका कुराहरू र बिजुलीको पोल सार्ने कुराहरू चाहिँ पुरा भइसकेका छन्?
वनको रुख कटानको चाहिँ लगभग समाप्त भइसकेको छ, किनकि त्यहाँको डिएफओ साहबले असाध्यै पोजिटिभ भाइबले चाहिँ सहजीकरण गरिदिनु भयो, ठेक्का निकाल्नु भयो, ठेक्का हाल्यो, काम गरेर साथीहरूले चाहिँ वन लगाउनु भयो, उहाँहरूले त्यो हिसाबमा वनमा पोजिटिभ भयो। विद्युतको त कुरै नगरौँ, विद्युतको कुरा त प्रधानमन्त्री कार्यालयमा भौतिक मन्त्रालयको मान्य मन्त्रीज्यू लगायत सचिवज्यू, डिजी साहब, आयोजना प्रमुख र स्वयं प्रधानमन्त्रीका निजी सचिव विनोद कुँवर र सल्लाहकार किरण पौडेलको प्रधानमन्त्रीको पहलमा जुन प्रधानमन्त्री कार्यालयमा मिटिङ गरेर विद्युतको चाहिँ हाकिम साहबलाई बोलाएर गर्दा पनि टाइमली हामी विद्युत काम गर्न सकेनौँ। अहिले त लगभग सकिएको छ, किनभने ठेक्काको समय सकिँदा पनि बिजुलीको पोल सर्दैन भनेपछि कसरी यो देशमा काम हुन्छ? जबसम्म चाहिँ बिजुलीका पोल सार्ने र रुख काट्ने अधिकार जो निर्माण व्यवसाय हुन्छ त्यो निर्माण व्यवसायलाई दिइन्न र भेरिएसन गर्ने र म्याथप गर्ने अधिकार सम्बन्धित आयोजना प्रमुखलाई दिइन्न, तबसम्म यो देशमा विकास हुन असाध्यै कठिन छ। एउटा भेरिएसन फाइल अर्डर गर्न सदर गर्नको लागि 27 देखि 32 ठाउँमा सही गर्नुपर्छ। ती अधिकारीहरूलाई सही गराउन 1 वर्ष लाग्छ। अनि पूर्वाधार कसरी निर्माण हुन्छ?
यो विकास निर्माणमा खटिनुपर्ने, आफ्नो आयोजनामा विकास निर्माणका काममा खटिनुपर्ने व्यवसायी सडक विभाग विकास मन्त्रालयको चाहिँ ढोका ढकढक्याउँदै हिँड्नुपर्छ भन्ने आम गुनासो छ। यहाँको भोगाई चाहिँ के छ?
एकदमै सत्य कुरा हो, यो जायज कुरा हो, यो हामी सबैलाई थाहा भएको कुरा हो।
किन तपाईँहरू चाहिँ विभाग र यो मन्त्रालयको ढोका ढकढक्याउने अवस्थामा चाहिँ किन पुग्नु?
अब भेरिएसनको फाइल जान्छ तपाईँको विभाग जान पर्यो, विभाग म्याथको फाइल जान्छ विभाग जान पर्यो, विभागमा गएर टाइमले हुन्न, आयोजना प्रमुखहरू चाहिँ लिएर जानुहुन्छ, तैँले यो भएन तेरो यो भएन, तैँले एकचोटि चाहिँ डिजी साहबलाई भेट्न पर्यो, तैँले फलानालाई भेट्न पर्यो भन्ने कुराहरू हुन्छ। त्यसै क्रममा चाहिँ अब जाँदा प्रक्रियागत रूपमा चाहिँ अब हामी आफै नलागिकन बजेट आउन, यो त भेरिएसन गर्न र तपाईँको चाहिँ टाइम एक्सटेन्सन गर्ने कुरा त छँदै थियो, त्यो पनि पहिला हामी जान पर्ने थिएन। विगत 3 वर्षदेखि त्यसको लागि आफै धाउन पर्ने, बजेटको लागि सम्बन्धित मन्त्रालय हुँदै अर्थ मन्त्रालय गएर लाइन लाएर बस्नुपर्ने र पैसा माग्नलाई आफै अर्थमन्त्री भाटामा जान पर्ने जुन अवस्था सिर्जना भएको छ, यो देशको लागि असाध्यै पीडादायी हो, राज्यकै लागि ठुलो नोक्सान हो। आज देखियो नि त, निर्माण व्यवसायीले भुक्तानी नपाउँदा निर्माण व्यवसायीसँग आबद्ध डन्डी, सिमेन्ट, डिजेल, क्रसर, आम चाहिँ लेबर वर्कदेखि लिएर चिया भट्टी दोकान, सानो नर्मल एउटा चिया पसलसम्म आर्थिक मन्दीको प्रभाव परेको र राज्यले पर्याप्त मात्रामा कर सङ्कलन गर्न नसकेका कुराहरू त आज देखियो नि। देश कसले चलाइरहेछ भन्दा त निर्माण व्यवसायले भने यो त प्रष्ट भयो नि। हामीले पूर्वाधार निर्माण गर्न सक्यौँ र समयमा गर्न सक्यौँ भने भ्याट लगायत कर जुन हामी तिर्छौँ सरकारलाई त्यो टाइममा पुग्छ। हामीले भुक्तानी पायौँ भने हामीसँग चेन भएका पार्टीहरूलाई हामीले टाइममा भुक्तानी गर्न सक्छौँ। आज निर्माण व्यवसाय के छ? खराब छ। आज हामीलाई ब्याङ्क ग्यारेन्टीले, एलसीले क्यासमा काम गर भनेर चाहिँ पार्टीहरूले भनिरहेको छ। यसरी देश चल्छ? कति देश चल्छ?
अब निर्माण व्यवसायले त अग्रिम भुक्तानी पाउने होइन, एलसी खोल्नको लागि नगद मार्जिन राख्नुपर्छ भनेर जुन खालको खोजिराखेको छ नि, बजारमा चाहिँ एक खालको अविश्वासको वातावरण पैदा भइराखेको छ नि, यसले तपाईँहरूलाई काम गर्न चाहिँ कतिको सहज असहज कस्तो बनाइराखेको छ?
अनि यो त असाध्यै असहज हो, सहज त कुरै छैन नि। मैले अहिले राष्ट्र ब्याङ्कले यहाँले भन्नुभयो, राष्ट्र ब्याङ्कको चाहिँ एउटा म उता आयो व्यवसायिक हकहितको लागि, त्यो भनेका असाध्यै बिग्रिएका साथीहरूको लागि एका दुई ठेका होला। समग्रमा के भनेको छ लास्ट चौथो नम्बर बुँदामा भने सम्बन्धित अधिकारीबाट चाहिँ भेरिफाई गर्नुपर्छ भने चाहिँ त्यो भेरिफाई गर्दै गर्दैनन्, हुँदै हुन्न।
किन हुन्छ?
तैँले पाउन पर्ने भुक्तानी भेरिफाई गरेर ले भनेको छ, त्यो भेरिफाई गर्नु पऱ्यो भने उहाँहरूले हामीलाई ब्याज दिनुपर्ने हुन्छ। त्यो ब्याजको कारणले गर्दाखेरि उहाँहरू भेरिफाई गर्नै चाहनुहुन्न। चौधौँ संशोधन अन्तर्गत निर्माण व्यवसायको म्याद थप कुरा ल्याउने भन्ने कुरा पटक पटक टेलिभिजन मार्फत सुनिन्छ, टाइमले आउँदैन। अनि उहाँहरू आएर जेठमा आएर म्याद थप गरिदिनुहुन्छ, थप्दा थप्दा साउन पुग्छ। त्यसपछि यो असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर सम्भवतः हामी र अफ सिजन भन्छौँ हामीले, त्यो समयमा काम गर्न सकिनँ, त्यस कारण त्यो थपेको समय पनि सकियो। अनि फेरि काम हुनु, फेरि 15औँ संशोधन ल्याउनु पर्ने हुन्छ। यही कुरा हामी टाइममा किन गर्दैनौँ? यो कुरा सरकारलाई चाहिँ म अनुरोध पनि गर्न चाहन्छु, टाइमली भयो भने सबै कुराहरू हुन सक्छन्। निर्माण व्यवसायको काम गर्ने सिजन भनेको 6 महिना हो। यो 6 महिनालाई नै हामीले वर्ष दिनको चाहिँ टाइम गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो टाइमली गर्न पनि म यो टेलिभिजन मार्फत अनुरोध पनि गर्न चाहन्छु। अब भुक्तानीका कुराहरू चाहिँ मलाई लाग्छ 14औँ संशोधन जुन आएर
बजारमा जुन अविश्वास बढिराखेको छ नि, निर्माण व्यवसायले भनेका आधारमा ठेक्का पर्यो भन्ने बित्तिकै सिमेन्ट डन्डीहरू लगायतका र मटेरियलहरू चाहिँ सम्बन्धित आयोजनामा सम्बन्धित साइडमा पठाइदिने अवस्था थियो। अहिले चाहिँ पैसा दिन्छु भन्दा पनि टाइमली चाहिँ र मटेरियल नपाउने अवस्था बन्यो।
होइन, उहाँहरूले कोटा लाउनु भएको छ, डन्डीमा कोटा लाउनु भएको छ, सिमेन्टमा कोटा लाउनु भएको छ। एउटा फ्याक्ट्रीले चाहिँ डन्डी चाहिँ 140, पहिला 300-400 टन चाहिँ बाहिर सप्लाई गर्ने डन्डी फ्याक्ट्रीहरूले अहिले 150 टन 250 टन पर डेमा झार्नु भएको छ।
कार्टेलिङ खडा गर्नुभएको छ। सिमेन्ट पनि पहिला चाहिँ तपाईँको 1 लाख बोरा सिमेन्ट उत्पादन गर्नेलाई आज 20,000 बोरा 10,000 बोराको एउटा फिक्स चाहिँ गरेर चाहिँ यो जुन कृत्रिम अभाव खडा भएको छ उहाँहरूको कोटा छ। तैँले यो फ्याक्ट्रीबाट चाहिँ आज यति सिमेन्टभन्दा बोक्न हरेक दिन बेलुका उहाँहरूको चेक हुन्छ अरे, तैँले चाहिँ आज यति हजार बोराभन्दा बेसी बोक्न पाउँदैनस्, बेचिस् भने तँलाई कारवाही हुन्छ। यस्तो नालायक नाजायज यस्तो कुराहरू सुन्दा पनि अनि देश कसरी बन्छ?
अनि यस्तो
हामीलाई मलाई दिनमा 1000 बोरा सिमेन्ट चाहिन्छ भने मैले 200 बोरा सिमेन्ट पाउँछु, अनि यो आयोजना कसरी सम्पन्न हुन्छ? अब त मलाई लाग्छ 1 वर्ष 2 वर्षमा सम्पन्न हुने आयोजनाहरू मिनिमम 10 वर्ष जति लाग्छ।
यहाँले भौतिक मन्त्रालयको छलफलमा भन्नुभएको थियो मलाई चाहिँ र मटेरियल नदिने हो भने पृथ्वी राजमार्ग 10 वर्ष पनि बन्दैन भनेर भन्नुभएको थियो। त्यस पछाडि त्यो राजमार्ग बनाउनमा चाहिँ सरकारवालाको सहयोग पाउनुभयो कि भएन?
होइन, पाएको छौँ, किनभने मिडियाकर्मीले नि पोजिटिभ रूपमा चाहिँ बोलिदिनु भएको छ, लेखिदिनु भएको छ। किनकि मलाई लाग्छ अघि नै पनि भने मैले, पृथ्वी राजमार्ग भनेको नेपालको एउटा हामी नेपालीहरूको लागि, हाम्रो राज्यको लागि, हाम्रो राजधानीको लागि एउटा लाइफलाइन सडक हो। किनभने त्यो सडकमा चाहिँ हामी प्रत्येक दिन झन्डै 18,000 गाडी चाहिँ आवत जावत गर्ने भएको कारणले गर्दाखेरि पहिला असाध्यै कठिन अवस्था थियो, अहिले त्यति कठिन अवस्था छैन। सहज रूपमा राज्यले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी, स्थानीय निकायका प्रमुखहरू, विभिन्न राजनीतिक दलका चाहिँ नेताहरू लगायत सम्पूर्णको चाहिँ अहिले सहयोग पाएको छौँ। पाएको कुरालाई पाएको भन्नुपर्छ होइन। पहिला यो सहयोग पाइदिएको यो बाटो अहिलेसम्म बनिसक्थ्यो। खानी खन्न गयो खन्न नदिने, खोला खन्न गयो निकाल्न नदिने, खोला खन्न गयो त्रिशुली बचाऊ भन्छ, के को त्रिशुली? राज्यले नै तोकिदिनु पर्यो। मेरो भनाइ अहिले पनि म भन्न चाहन्छु, कुनै पनि यो ठेक्का कन्ट्र्याक्ट मात्रै होइन कि देशैभरि कन्ट्र्याक्ट लाउँदा तेरो सोर्स कहाँ हो, यो सोर्स तोकेको छ भने बिड डकुमेन्ट लेखिदिनु पर्यो। त्यहाँबाट चाहिँ निर्माण व्यवसायले त्यहाँ लाग्ने स्थानीय प्रदेश सङ्घ लाग्न पर्ने ट्याक्स तिरेर त्यो चाहिँ मेटेरियल प्रोभाइड प्राप्त रूपमा चाहिँ हामीले पाउन पर्यो, किन्न पाउनु पर्यो। होइन भने इन्डियाबाट, चाइनाबाट, पाकिस्तान, श्रीलङ्का कहाँबाट हुन्छ इन्टरनेसनलको चाहिँ रेट राखिदिनु पर्यो, हामी बाहिरबाट किनेर ल्याएर हामी काम गर्छौँ भन्ने हामी निर्माण व्यवसायको भनाइ हो।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। अब निर्माण क्षेत्र सुधार्न चाहिँ व्यावसायिक कहाँ सुध्रिनुपर्छ, सरकारी निकायले चाहिँ के के गरिदिनुपर्छ?
सरकारी निकायको कुरा गर्दाखेरि सरकारले एउटा कुरो त सबैभन्दा पहिला बजेटको स्रोत सुनिश्चितता गरिदिनु पर्यो। स्रोत सुनिश्चितता नगरी ठेक्का लगाउनु भएन।
ठेक्का लगाउनु अगाडि स्रोत सुनिश्चितता त हुन्छ नि।
अनि ठेक्का लगाउँदाखेरि कमसेकम मिनिमम 50% बजेटको ग्यारेन्टी गरिदिनु पर्यो एउटा कुरा। दोस्रो कुरो यो रुख कटानका जुन झन्झटिला प्रक्रियाहरू छन् यो कुराहरू चाहिँ जसले कन्ट्र्याक्ट लिन्छ त्यो रुख काटेर सम्बन्धित विभाग अथवा मन्त्रालयलाई जानकारी दिएर रुख काट्न पाउने अधिकार दिन पर्यो। बिजुलीको पोलका कुरा गर्दाखेरि बिजुलीका पोलहरू पनि सडकको जुन राइट अफ वे भन्ने हुन्छ त्यो राइट अफ वेभित्र परेका बिजुलीका पोलहरू चाहिँ सम्बन्धित निर्माण व्यवसायलाई सार्ने र त्यो सारेको जानकारी सङ्घीय सरकारलाई अथवा विद्युत प्राधिकरण कसलाई हुन्छ अथवा ऊर्जा मन्त्रालय कसलाई हुन्छ बोधार्थ दिएर चाहिँ त्यो सार्ने व्यवस्था गरिदिनु पर्यो। र मुआवजाका कुराहरू चाहिँ साइट क्लियरेन्स, समग्रमा भन्दा साइट क्लियरेन्स र बजेट व्यवस्थापन गरिदिने अधिकार दियो भने राज्यको तर्फबाट टाइमली काम गर्न सकिन्छ। हामी निर्माण व्यवसायीहरू पनि सबै राम्रा छन् भन्ने हामी भन्दैनौँ, हामी पनि सुध्रिन पर्ने धेरै ठाउँहरू छन्। र राज्यलाई मेरो मात्र भनाइ के हो भने साइट क्लियरेन्स गरेर दिने, भुक्तानीको प्रबल सम्भावना भने प्राप्त रकम राख्थे र निर्माण व्यवसायले काम गरेन भने कारवाही गर्ने, त्यसो कारवाही भयो भने स्वयं म पनि तयार छु। यसको लागि चाहिँ राज्य नै पहिला चाहिँ के भन्छु भने म राज्य नै असक्षम भएर मात्रै यो दुर्घटना भएर राज्य सक्षम हुने हो भने कुनै पनि कुराको समस्या हुन्न र टाइमले हाम्रा भौतिक पूर्वाधारका निर्माणका कार्यहरू समयमा सम्पन्न हुन्छन् भन्ने मलाई लाग्छ। हामीले गरी पनि राखेका छौँ, यहाँले देखिरहनु पनि भएको छ, धेरै निर्माण व्यवसायहरूले समयभन्दा सम्पन्न गरेका छन्। तर राज्यकै कारण अब 1 वर्ष लाग्ने प्रोजेक्ट हामी 10 वर्ष चाहिँ मिनिमम प्लानिङ गरेर हिँड्न पर्ने अवस्थाहरू देखिरहेका छौँ हामीले।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो निर्माण सरोकारमा यहाँ लगायत यो एभिन्यू टेलिभिजनले मेरो आफ्ना दुई शब्द राख्ने अवसर दिनुभएकोमा अथवा निर्माण व्यवसायको क्षेत्रमा आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा एभिन्यू टेलिभिजन परिवार लगायत यहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
आजको निर्माण सरोकारमा हामीसँग हुनुहुन्थ्यो निर्माण व्यवसायी सहदेव खड्का। उहाँसँग नेपालको निर्माण क्षेत्रका साथै उहाँ सञ्चालक रहेको कम्पनी सगुन कन्स्ट्रक्सनले भरतपुरमा निर्माण गरेको सडक र पृथ्वी राजमार्ग निर्माणमा देखिएको अप्ठ्याराका विषयमा छलफल गर्यौं। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।